आन्टी चाहिँ मलाई राँगेको मासु छ आइज छोरा भनेर बोलाउनु आउनुभएको छ।
ए रोटी खाने छोरा, पापा खाने छोरा।
के अरे नवराज पनि मिस्त्री बनिसक्यो। ऊ हिजो मसला म्यानबाट आज के म्यान रे, गाडा म्यान भइसक्यो। स्वागत छ म ब्याल्चा म्यानबाट। Hello everyone, good morning. के छ हालखबर? आयो तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। न्यू डे न्यू भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ म ब्याल्चा म्यानबाट। आज बिहान मैले ब्याल्चा हानिरहेको छु यार, यत्री ब्याल्चा हानिरहेको छु। यो हिजो हामीले हिजो राति केटाहरूले हामीले माथि फाले त म त हिजो राति आएन होइन। हिजो राति चाहिँ यहाँ बालुवा चाहिँ यहाँ फालेको थियो होइन। अनि यसरी हामीसँग गाडा पर्याप्त मात्रामा गाडै नै भएन क्या, एउटा मात्रै गाडा छ। अनि यो माथि माथिको बालुवा लगेर तल यहाँ तल यो भवन चाहिँ तल छ क्या, योभन्दा तल छ लगभग एउटा बारी तल छ। अनि यो ठाडो बाटो यसरी यसरी यो ठाडो बाटोबाट ल्याउनु पर्ने हुन्छ। यो ठाडो बाटो पनि नभएको भए त ट्र्याक्टर गएन क्या, ट्र्याक्टर गयो त हामीलाई केही बाल हुँदैन होइन। अहिले हामीले मसला बनाउँछ। ओइ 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 महाराज है, के अरे गाडा म्यान, आज ठेला गाडा म्यान।
मिस्त्री हो माछाले 1500 खाने।
कति खाने रे?
1500।
यही उचाल्न सक्दैन 1500। ऊ त्यो बोक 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 बाबु, यो थैलो बोक ल नौडा उचाइदियो त। कस्तो कस्तो सन्डे छ गोपाललाई।
म सक्दिनँ म।
ओइ
यसलाई चाहिँ म काटेर ल्याउँला।
हो हो हो, बोक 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 न। त्यो गोपालले भिडियोमा कामै नगर्दो रहेछ भनेपछि के भन्ने?
बाल भएन काम भने मलाई भन्नु
अझ एकजना कसले गुड जब गोपाल भाइ भनेर आएको थियो कमेन्टमा।
हजुर।
अब हामीलाई मतलब बाल छैन होइन, गुड जब गोपाल भाइ अरे के देखाइदियो कमेन्ट के एरी भन्ने मान्छेले हो।
खकेन्द्र हेऱ्यो होला नि।
थाहा त रहेछ राम्रोसँग सबै।
अनि ल ल ल बोक, आँखा चिम चिम, आँखा चिम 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 चिम, आँखा चिम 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 चिम।
सँगै 2 वर्ष बसे मान्छे हुन्छ नि।
खै त
वेट गर माछाले त्यहाँबाट उकालो स्या हुन्छ, तल जाँदा स्या हुन्छ।
हुन्न हुन्न हुन्न। ल ल ल ल, यो त भिडियोको बेइज्जतै भयो त यार गाइस, कसम से। यो काम चोर हो, यो काम चोर माछा, यस्तो काम चोर
बेजे काम त होइन, एकचोटि दुइटा काम गर्छु मैले, एकचोटि यो लग्छु, ऊ आउने बेला यो लैजान्छु, अनि दुइटा काम भयो।
के काम गर्छ? के यो अघि एउटै काम त गर्थ्यो। ल ल ल बोक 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 बोक।
कहाँ यो मैले समातेर त
औ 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 औ। ए माटिने मसला म्यान, अरे बालुवा म्यान। ओके, अब हामीले ठेला गाडा भर्नुपर्ने हुन्छ। ल अब हाम्रो चाहिँ यहाँ मसला मिलाउने काम भयो। अघि लोद बोक्यो, ल ल यत्रो माल बोक्यो।
रात दिन हान त मास
रात दिन हो, हिजो पनि रातभरि भयो, आज पनि बिहानभरि छ। अनि मसला बनाउँदा बनाउँदै 10 बज्न आँटिसक्यो होइन। अनि आउँदा हामी 7 बजी आयौँ, 3 घन्टा लागिसक्यो, किनकि बोक्नु धेरै थियो नि त। यहीँ फालिदिएको भए त सजिलो हुन्थ्यो होइन। अहिलेसम्म हामी कति धेरै पोल गाडिसक्थ्यो। तर पनि यो मसला बनिसकेपछि चाहिँ छिटो हुन्छ, जे होस् छिटो हुन्छ। अनि यता प्वाल पनि रेडी, प्वाल अरे खाल्टा पनि रेडी भइसक्यो यता।
भात खायो हुन्न आज।
भात त अब यहीँ ल्याइदिनु त, तैँले घर गइन ने बोकिन।
दादाको बिहान भन्ने भयो भने त सकियो।
अब त्यही गर्ने हुन्छ। आज भात खुवाए पनि हुन्न, एकचोटि साथ हुन्छ। अब यो गराउनु पऱ्यो, मसला मिलाउनु पऱ्यो, फेरि पानी हाल्नु पऱ्यो, घोल्नु पऱ्यो, फेरि डोरा तान्नु पऱ्यो, पोल अटाउनु पऱ्यो। एउटाले पोल अटाउने, एउटाले मसला हाल्ने मात्रै हुन्छ, एउटाले हालिदिने, एउटाले गाडा होइन, एउटा गाडा लगाउने, एउटाले गर्ने त्यो त
होइन त, एउटा पोल त पहिले पिटेको मात्रै हो, पछाडि हटाउनु पर्दैन है।
हटाउनु पर्दैन, सब पोल हटाउनु पर्छ।
पहिला आफ्नो हाल्ने अनि
होइन होइन, सब पोल हटाउनु पर्छ, ट्याक्कै इन्च बाई इन्च ठ्याक्कै डेढ डेढ मिटरमा गराउनु परेन। तिमी यार कुरै बुझ्दैन गु आदमी यार। ल ठिक छ, अब हाम्रो चाहिँ यहाँ काम चलिरहेको मजाले ग्याङ ग्याङहरूको होइन, आनन्दले हामीले काम गरिरहेछौँ। यस्तो गाह्रो हुन्छ। ओके, अब हामी चाहिँ खाना खान जान लाग्यो होइन। अब यत्रो काम गरिसक्यौँ, यस्तो काम गर्दा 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 छिटो छिटो गरौँ भन्दा भन्दा पनि खाना खाने बेला भइसक्यो होइन। अब खाना खाने यो ल ल यो भिज्दै गर्छ यो गोपाल। ओए तैँले खाना खान आइस क्या, के तिमीले खाइस्?
मैले राँगो सोक्थेँ।
अँ ए खै राँगा यहीँ गरिदियो दाँत, केही लागेको छैन है।
यहाँ सोक्टीमा लाग्छ त अनि।
तल लाग्छ त, तल झुन्डिएको छ भन्दैखेरि।
यस्तो नभन,
अनि ल यसले खाना खान आइसक्यो, अब यसले हेरचाह गर्ने। हामी आउँदैछ, मसला रेडी गरेर बस है।
यस्तरी बस्ने हो। आहा,
होइन कसम चाहिँ नत्र लोड हानिदिन्छु मैले।
खुट्टा हल्लाएर बस्ने हो बाबु। अब यहाँ
1 2 3 4 5 6 7 8 9 10 11 12।
यहाँ छ नि क्या रोटी।
ए ल ओके ओके, अब चाहिँ हामी जान्छौँ होइन। दाइ म नवराज गएर 3जना गएर खाना खान्छौँ। मेरो गोपालले चाहिँ खाना खाइसक्यो, ए हेर्नु पऱ्यो, यहाँ बनाउनु पऱ्यो नि त होइन, छिटो छिटो काम गर्नु पर्ने हुन्छ। ल भाइ, अब हामीले खाएर भर्खर खाना खायौँ, टक्क खाना खायौँ। अब खाना खाएर फुर्सद सुस्ताउने फुर्सद पनि छैन। अब यहाँबाट फेरि दुर जानुपर्ने भए, अब पर नवराजले वेट गरेर होला नि, दाइ र म चाहिँ जानुपर्ने भए। टन्नै खानु खाना त।
खाइयो। नेपाली सिन्को झोल बनाएको छ नि अहिले झन् अचारको बल्ल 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 कोची कोची खाइयो।
हजुर ल, दाइलाई चाहिँ पहिला पनि खुवाइएन, मासु खुवाइएन, अहिले यो पालि चाहिँ म्याट ल्याम्मा मासु खुवाउनु पर्छ दाइलाई। काम गरिसकेपछि काम गर्दा माथि पार्कमा गर्ने बेला खानुपर्छ।
ल अब चाहिँ हामी गयौँ, ल उहीँ भेटौँ ल गाउँ गएर क्लिनिक। के अब खाना खाएर आएर हामी पहिला त ओम नमः शिवाय वासुदेवाय ओम भन्नु पर्ला त यहाँ हाल्ने बेला त, हाल्ने बेला त ओम।
ल्यायो नि त एउटा एक जर्किन रक्सी लिया, एउटा बया लिया।
ओम भन्दा नि
यहाँ त अलिअलि भट्टाउनु पर्ने होला त। ए हे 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 ल अलिअलि ढुङ्गा हालौँ, सोलिङ गरौँ।
ढुङ्गालाई भन्छ।
ल ए भइसक्यो नि,
सोलिङ त भइसक्यो। सोलिङ भइसक्यो त नै त्यो उता नछोड्नु,
ल
नसुने अरे। ल्याउ म हाल्छु यो बेल्चोले, राम्रोसँग खिच तिमी।
बाहिर बाहिर उठायो। भात खाने हेर्दै घुरो।
त्यही त सकिन्न हेर।
म हाल्छु माल।
हाल हाल माटोमा हाल्ने अनि त्यो उता
यसले फर्स्टमा हाल्दैछ है।
ए फर्स्ट माल, ओ छिरे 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 छिरे,
ल छिरो, ल
ए छिरे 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 छिरे।
ल दोस्रो माल पनि हाल्यो।
धेरै लाग्छ।
ल
यो दाइ एक गाडा माल यसमा पुग्दैन,
यहाँ त्यो ढुङ्गा पेल्नु पऱ्यो क्या हामीले। है ढुङ्गा पेल्नु पऱ्यो। के 40 गाडा मात्रै माला होला त हामीसँग?
40 गाडा त होला, कति होला र? ल अब हाम्रो काम चाहिँ राति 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 रातिसम्म चलिरहेको छ। अहिले हाम्रो सहयोग भाइ मेरो सेटो बेला कालको बेला हुकुमे भाइ आयो, तर यसले सहयोग चाहिँ गर्छ है भयो।
पास
आजदेखि हाम्रो के अरे नवराज पनि मिस्त्री बनिसक्यो। ऊ हिजो मसला म्यानबाट आज के म्यान रे, गाडा म्यान भइसक्यो।
गाडाम्यान कता फित्ता कता हो?
म त मेरो त जागिर जाने हो त।
यस्तो भिडियो सिडियो नबनाउनु लाग्यो ल।
के हुनु है दाइ, बोल के हुनु न भाउजूले
हाइट नाप्नु दि.
के गर्ने के गर्ने नगर्ने।
माथि आयो 5 फिट। के हाम्रो फाइनली काम सकिसक्यो होइन। हाम्रो आन्टी चाहिँ मलाई राँगेको मासु छ आइज छोरा भनेर बोलाउन आउनुभएको छ।
रोटी खाने छोरा, पापा खाने छोरा, अनि रे भात खाने।
अनि त्यही भएर चाहिँ अब जान लाग्यो। ओहो ल हाम्रो यो पनि बोलाउन आएको थियो, यसलाई काम गरेर आएर यसले कम्ती काम गरिरहेको छ, यति धेरै काम गर्यो, यति धेरै सहयोग गर्यो, यति धेरै सहयोग गर्यो, यो नभए काम नसकिने
त्यो भए भोलि भोलि त नआउ भन्छ। हिँड छिटो।
हो र। त्यस्तो अब भोलि चाहिँ यिनी ढुङ्गा पनि सर सकिन्छ सेट।
उताबाट उताबाट उता जाने बाइक लगेर माथि।
हँ म त अमेरिकाबाट, म यहाँबाट झार्न त झार्दै फेरि त तल त्यहाँ अप्ठ्यारो छ अरे क्या।
मरो जीवन त लैन्छ उसले रोपीले लैन्छ तल।
हँ म कहाँ चक्रे हो त अनि, होइन हो कि नै? अनि अब गइन्छ माछा सास खाइन्छ।
अलि बेसी
यस्तो।
हामीले अनुसार खाने 50 मासु लिएर खाइन्छ, हामीले कम्ती छ।
ल
यहाँ गोपाल दाइले खाना खाला।
गाइस तनाव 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 एकदम बोर तनाव होइन। आज चाहिँ आज भन्नाले आजको दिनमा मैले भिडियो अपलोड गर्न पाएन होइन। यत्रो मेहनत गरेर बनाइरहेको भिडियो होइन, काम गर्दा पनि फुर्सद निकालेर काम गर्दा गर्दै पनि खिचेको भिडियोहरू यस्तो मिठो भिडियो होइन। भ्युज नजाओस् मलाई त्यसमा मतलब भएन होइन, मलाई भ्युज नजाओस्, कसैले भिडियो मन नपराओस् होइन। अब हुन्छ, चाहना हुन्छ कसैले भिडियो मेरो मन पराइदियोस्, धेरैभन्दा धेरै भ्युज जाओस् भन्ने चाहना हुन्छ होइन। तर पनि त्योभन्दा धेरै चाहना के हुन्छ भने चाहिँ लङ टाइम फ्युचरमा गएर चाहिँ आफ्नो पास्टलाई चाहिँ मैले यो गरेँ भनेर चाहिँ मजासँग त्यो पास्टमा पनि त्यो प्रेजेन्ट फ्युचर टाइममा पनि त्यो पास्टको कुराहरूलाई मजाले आँखै अगाडि झलझली हेर्न पाइयोस् भन्ने हो क्या होइन। अनि त्यो भिडियो डिलिट भयो क्या आफ्नै कारणले क्या। मैले जस्ट एडिट गरेर राखेँ नि, एक्सपोर्ट गरेँ होइन, अनि त्यसलाई अपलोडमा राखेँ, स्टोरेज एकदम हाइली फुल थियो क्या होइन, एकदम फुल थियो। मैले भिडियो डिलिट गर्दा गर्दै खिचेको भिडियोहरू डिलिट गर्दै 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 जाँदाखेरि त्यो पनि डिलिट गरेको छु क्या। अनि त्यो ट्रास हुन्छ नि त, रिसाइकल बिनमा गएर पनि बसायो भिडियोलाई पनि लम्बै डिलिट हान्थेँ कि सबै स्टोरेज फुल भएर होइन। यस्तो गाह्रो भयो कसम से क्या होइन। त्यत्रो मेहनत गरेर बनायो न खिचिया हुँदैन, जस्तो जे गर्दा पनि मेहनत लागेको हुन्छ नि त। भ्लगै बनायो भने बिहानदेखि साँझसम्मको कुनै न कुनै एउटा पर्टिकुलर टपिकमा बनाइन्छ नि त होइन। भिडियो डिलिट भयो क्या, दुःख लाग्यो होइन। अब त्यही भएर यस्तो टाउको दुखिरहेको छ, काम पनि कामको प्रेसरले पनि होइन, अनि हरेक कुराले गर्दाखेरि पनि टाउको दुखिरहेको छ। अनि त्यही हो, अब एक दुई दिनमा भन्नाले भोलि पर्सितिर म जान्छु होला आउट अफ डिस्ट्रिक्ट होइन, म जिल्ला बाहिर जान्छु होला। अनि त्यही हो, म भोलिसम्म चाहिँ यदि के गरेर आउँछु। अनि त्यही हो, यो भ्लग चाहिँ धेरै लामो हुँदैन जस्तो लागिरहेको छ मलाई होइन। धेरै दिउँसो पनि मैले धेरै फोटोजहरू खिचिरहेको थिएन होइन। अनि यसकै मिनी भ्लग पनि आइसकेको छ होइन, अनि हेर्नु होला। अनि त्यो जुन हिजोवाला भिडियो थियो नि त, जुन हामीले नाइटमा काम गरेवाला भिडियो होइन, त्यो नाइटमा काम गरेवाला त मिनी भ्लग मात्रै अपलोड गर्न पाएँ क्या होइन। अनि लङ भ्लग चाहिँ अपलोड गर्न पाएन मैले, मेरै गल्ती हो क्या, सब मेरै गल्ती हो होइन। मैले आफै त्यो भिडियो चाहिँ एटलिस्ट त्यो भिडियो चाहिँ अपलोड हुन दिन सक्नु पर्थ्यो नि। त्यो अपलोड भइसकेपछि त मलाई मतलब भएन, मैले डिलिट गरेँ पनि मतलब भएन नि त होइन। अनि डिलिट भयो क्या। अनि त्यत्रो मेहनत, एडिट गर्दाखेरि टाइम लाग्छ, एक्सपोर्ट गर्दा टाइम लाग्छ, अपलोडिङमा टाइम लाग्छ, अनि डिस्क्रिप्सनहरू लेख्नु पऱ्यो, हरेक कुरा लेख्नु पऱ्यो, त्यसमा टाइम लाग्छ होइन। सुट गर्दाखेरि टाइम लाग्यो, मेहनत हुन्छ होइन। डिलिट भयो तर केही छैन, अब सबै सामानहरू मिलाउनु छ, कामहरू गर्नु छ। अनि यस्तो भएको क्या, यो कपडाहरू पनि यस्तो भएको छ, यताउता लथालिङ्ग भएको छ, यताउता के हो के हो के डिजास्टर छ रुम होइन। अनि त्यही माथि पनि एकदम जाडो पनि लागिरहेछ, निद्रा पनि लागिरहेछ। ल त्यही हो, म यो सामानहरू सबै सामानहरू मिलाउँछु, सुत्छु होइन। तपाईँहरूले कतिखेर भ्लग हेर्दै हुनुहुन्छ भन्ने कुरा हो, तपाईँहरू मजाले सुत्नु होला होइन। अनि आफ्नो ख्याल गर्नु होला, चिसो छ, चिसोमा आफ्नो ख्याल गर्नु होला, स्वस्थ रहनु होला, मस्त रहनु होला, तातो पानी पिउनु होला, फेरि तातो पानी खाने होइन, टक्क नानो नानो कपडाहरू लगाउने होइन। अनि म जस्तो धेरै चिसोमा नडुल्नु होला। म चाहिँ बाइकमा डुल्या डुले, चिसोमा बाइकमा डुल्या डुले, चिसोमा हिँड्या हिँडे होइन, कहाँ कहाँ चिसो खाने, चिसो हिँड्ने, चिसोमा हिँड्ने होइन, त्यस्तो गरिरहेको छु। तर तपाईँहरू त्यो गल्ती नगर्नु होला होइन। नेक्स्ट डे हामी नेक्स्ट भ्लगमा हेर्नेछौँ। यो छोटो भ्लग भए पनि मिठो तरिकाले हेरिदिनु होला। And bye bye.